भनिन्छ आमाको काखले संसारको कुनै पनि न्यानो चिजसँग तुलना गर्नै सक्दैन। तर जब एउटा सानो बच्चाले जन्मिएको केही दिनमै आफ्नी आमालाई गुमाउँछ, तब उसको संसार कस्तो होला? यो कथा जापानको इचिकावा सिटी चिडियाखानाको हो। एउटा सानो बाँदर जसको नाम पञ्च हो, उसलाई जन्मिए लगत्तै आमाले छोडिन्। एक्लोपन र डरले छटपटाइरहेको पञ्चलाई सहारा दिन त्यहाँका कर्मचारीहरूले एउटा ठूलो ओराङटुनाको टेडी बियर उपहार दिए। त्यस दिनदेखि यो खेलौना मात्रै रहेन, पञ्चको लागि।
बेबी गाडी हेरेर लिएर आउँछु बटबटे, केटाहरू ब्याड बोय कम पर्ने, गर्नेले भन्दै गर्छ ये, आफ्नो काम भन्दै गर्छ ये। बटबटेमा माया बटबटेमा।
पढ्ने बेलामा टेङ्ग्रा हानियो, माया लाउन नपढी जानियो, हातमा रातो झोला, हातमा रातो झोला, यति राम्री मान्छेको माया कस्तो होला।
सुन्नुहोस् न मेरो बाह्र आमा, मानिसलाई एउटा घर बनाउँदा त लाखौँ ऋण लाग्छ भनी म त जिन्दगी बनाउनु हिँडेको मान्छे हुँ। अलिअलि पिर, अलिअलि चिन्ता र अलिअलि समय त लागिहाल्छ नि। तपाईँहरू त्यसै नआत्तिनु न।
लागि चाहिँ हामीले कसरी लाग्नुपर्छ त, कसरी लाग्ने त, जेन्जीहरूलाई कसरी समेटेर लानुहुन्छ त, यस बारेमा मैले अगाडि पनि समन्वय गर्न खोजेको थिएँ, तर पनि मैले समन्वय गर्न सकेको थिएन। र अहिले पनि तपाईँहरूले भनिराख्नु भएको छ हामी जेन्जीको म्यान्डेटलाई अगाडि सारेर लान्छौँ, तर पनि हामी मौखिक रूपमा 10 बुँदे माग छ माग भन्ने बित्तिकै फेरि सबै गरिदिनुपर्छ भन्ने छैन। त्यो त पुरानोले हिजो नगरिदिएर नै आज हामी नयाँ समक्ष आएका छौँ। हामीले पनि नयाँले चाहिँ लानुपर्छ है, हामी पनि नयाँले डोर्याउनुपर्छ। हामी नयाँसँग डोरिन चाहन्छौँ, हामी नयाँसँग जान चाहन्छौँ र नयाँ हामी परिवर्तन चाहन्छौँ, नयाँले परिवर्तन गर्छ, यो कुरामा हामी ढुक्क छौँ। त्यो भएको हिसाबले म मेरो साथीहरूलाई, जति पनि जेन्जी साथीहरू हुनुहुन्छ, जेन्जी साथीहरूले त माइनोरिटी उठाएर हामीले जेन्जीहरूलाई सङ्कलन।
युवा शक्ति एकता नै भ्रष्टाचारको त्याग, देशका लागि समय योग्य रवि दाइको त्याग, देश विकासमै भएन। सुन्नुहोस् ए जनताहरू।